मानव वन्यजन्तु द्वन्द्व, तनहुँमा चितुवाको आक्रमणले 6 वर्षमा 15 बालबालिकाले ज्यान गुमाए। द्वन्द्व न्यूनीकरणका लागि सरकारी स्तरबाट गरिएका प्रयास प्रभावकारी बन्न सकेनन्। बन्दीपुर गाउँपालिका ५ स्थित सालथानमा यही साउन ४ गते साँझ करिब ८ बजेको समयमा चितुवाको आक्रमणबाट एक बालकको ज्यान गयो। घरको आँगनमा खेल्दै गरेका चिजकुमार अछामी र उमादेवी नेपालीका 11 वर्षीया छोरा सुन्दर अछामीलाई चितुवाले आक्रमण गरेको थियो। आफूसँगै खेल्दै गरेको छोरालाई चितुवाले आक्रमण गरी ज्यानै लिएको कुरा अझै पनि विश्वास गर्न नसकेको सुन्दरकी आमा बताउँछिन्। खेतमा काम गरेर 7 बजेतिर घरतिर उक्लिएका थियौं। घरमा सामान राखेर भैँसीलाई घाँसपानी हाल्न म गोठतिर लागे, उनले भनिन्। छोरो पनि मसँगै थियो। गोठ नजिकै देउरानीको घर छ। एकछिन म देउरानीसँग गफ गर्न लागे। छोरो मोबाइल खेलाउँदै घरतिर उक्लियो। छोरा घर पुग्यो होला भनी ढुक्कसाथ बसेको थिएँ। अचानक छोरा कराएको सुन्यौं र सबै आवाज आएकोतिर दगुर्यौं। छोरालाई चितुवाले आक्रमण गरेको देखेपछि छोरा छोप्न म हामफाले। छोरा र चितुवा दुवैलाई समात्न पुगेछु। पछि चितुवा भाग्यो र हामी घाइते छोरा बोकेर अस्पतालतिर लाग्यौं। छोरालाई बचाउन सकिन्छ कि भनेर केही नसोची अस्पताल लगे पनि छोरालाई बचाउन नसकिएको उनले बताइन्। सधैँ 9-10 बजेसम्म दुई घर ओहोर दोहोर गर्थ्यौं। यस्तो हुन्छ भनेर कहिले पनि सोचेका थिएनौं, उनले भनिन्। अहिले सालथान गाउँका बासिन्दा त्रसित अवस्थामा छन्। आफ्ना बालबालिकालाई एक्लै घर छाड्न तथा विद्यालय पठाउन समेत अभिभावक डराउन थालेको स्थानीय राजकुमार अछामी बताउँछन्। अन्य कामधन्दा छाडेर अहिले बालबालिकालाई विद्यालय लाने ल्याउने काममा अभिभावक सँगै जाने गरेका छन्, उनले भने। मृतक सुन्दरका काका समेत रहेका अछामीका अनुसार केही दिनपछि चितुवा दिउँसै सडकमा हिँडिरहेको अवस्थामा पनि देखिएको थियो। साँझ बिहान मात्र होइन, अहिले दिउँसै पनि चितुवाको त्रास छ। आफू नजिकै भएको बच्चालाई त आक्रमण गरी ज्यानै लिन्छ। घरमा बालबच्चा र महिलालाई एक्लै छोड्न पनि सोच्नुपर्ने अवस्था आएको छ, उनले भने। बन्दीपुरको सालथानमा 6 घर परिवार छरिएर बसेको गाउँ छ। चारैतिर जंगलले घेरिएको यस गाउँमा पछिल्लो घटनापछि साँझ नपर्दै सबै सुनसान हुने गरेको छ। चितुवाका त्रासले घरभित्रै थुनिएर बस्नुपर्ने अवस्था आएको छ। चितुवाले बालबालिकालाई आक्रमण गरी ज्यानै लिएको यो पहिलो घटना भने होइन। तनहुँमा 2074 फागुन 1 गते शिवरात्रिका दिन भानु नगरपालिका 3 दोरदोरका 6 वर्षीय विशाल श्रेष्ठको चितुवा आक्रमणमा परी ज्यान गएको थियो। यो घटना नै तनहुँमा चितुवाले बालबालिकामाथि आक्रमण गरेका पहिलो हो। घरबाट 500 मिटर पर रहेको मामाघर गएका विशाललाई मामाघरबाट घर फर्किने क्रममा बाटोमा आक्रमण गरेको थियो। चितुवाले आधा शरीर खाएको अवस्थामा उनको शव भेटिएको थियो। तनहुँको भानु नगरपालिका 2 ठूलो बगैँचास्थित चितुवा प्रभावित क्षेत्र। तस्बिर सम्झना कान्तिपुर। यस्तै भानु नगरपालिका 2 ठूलो बगैँचाकी 55 वर्षीया दिलमाया राईको मनबाट अझै पनि चितुवाको डर हट्न सकेको छैन। जंगल नजिकै सानो झुप्रोमा दुई नातिका साथमा बस्ने उनको सानो नातिलाई 2076 साउन 12 गते घरको पिँढीमा खेल्दै गरेको अवस्थामा चितुवाले आक्रमण गरी लगेको थियो। यो घटनाका करिब 5 वर्ष बित्यो, तर उनको मनमा गडेको त्यो डर अझै हट्न सकेको छैन। म अझै त्यो दिन भुल्न सक्दिन, चितुवाले नातिलाई आक्रमण गरेको दिन सम्झँदै उनले भनिन्, दुई दाजुभाइ पिँढीमा खेलिरहेका थिए। म उनीहरू नजिकै बसेर साँझको खाना पकाउँदै थिएँ। एक्कासी ठूलो नातिले बाघ बाघ भन्दै चिच्याउन थालेपछि म आगोको अगुल्टो लिएर चितुवाको पछि पछि कुदे। चितुवाले सानो नातिलाई आक्रमण गरी लगेपछि ठूलो नाति कराएको थियो। चितुवाले नातिलाई कता लग्यो भनेर भेउ पाउन नसके पनि घरमाथि जंगल भएकाले त्यतै लगेको अनुमान गरी उनी कराउँदै दौडिएकी थिइन्। हारगुहार गर्दै म जंगलतर्फ उकालो लागे, उनले भनिन्। गाउँभरि चितुवा आतंक फैलिएको थियो। नातिलाई जीवितै भेट्छु भन्ने आशा समेत मारिसकेकी दिलमाया चितुवालाई नै मार्छु भनेर चितुवाको पछि लागेको सुनाउँछिन्।
चितुवाले नातिलाई घिसार्दै घरमाथिको जंगलमा पुर्याइसकेको र हारगुहार गर्दै गएकाले चितुवाले बच्चालाई छाडेर भागेकाले घाइते अवस्थामा बालकलाई भेटिएको थियो। उनले भनिन्, म कराउँदै आएको देखेर चितुवाले नातिलाई त्यही छाडेर गएछ। नातिको घाँटी र टाउकोमा नङ्ग्रा र दाँत गाडेर घाइते बनाएको थियो। बेहोस अवस्थामा भेटिएको नातिलाई तत्कालै छिमेकीको सहयोगमा उपचारका लागि डुम्रे बजार लगे। डुम्रेबाट थप उपचारका लागि चितवनस्थित सीएमसीमा पुर्याएपछि मेरो नाति बाँच्यो। सन् 2074 फागुनदेखि हालसम्म चितुवाको आक्रमणमा परी 15 जना बालबालिकाले ज्यान गुमाइसकेका छन्। यो अवधिमा चितुवाको आक्रमणमा परी 21 जना बालबालिका घाइते भएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। जिल्लाको भानु नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 क्षेत्रमा चितुवाको आतंक बढी थियो। त्यसपछि आँबुखैरेनी, बन्दीपुर, ब्यास र शुक्लागण्डकी क्षेत्रमा चितुवाले बालबालिकालाई निशाना बनाउन थाल्यो। चितुवाको आक्रमणमा परी ज्यान गुमाउने र घाइते हुनेमा करिब 2 देखि 12 वर्ष उमेर समूहका बालबालिका छन्। विशेष गरी चितुवा बिहान र साँझपखको झिसमिसे अँध्यारोको समयमा मानव बस्तीमै आएर बालबालिकालाई आक्रमण गर्ने गरेको छ। डिभिजन वन कार्यालय तनहुँको तथ्याङ्क अनुसार चितुवाको आक्रमणबाट सन् 2074 यता भानुमा 6, आँबुखैरेनीमा 1, बन्दीपुरमा 5, शुक्लागण्डकीमा 2 र ब्यासमा 1 गरी 15 जना बालबालिकाले ज्यान गुमाइसकेका छन्। घरपालुवा जनावरलाई समेत चितुवाले मारेको छ। घरबस्तीमै यसरी चितुवा आएर किन मानिसलाई आक्रमण गर्न थाल्यो, स्थानीयले अझै भेउ पाउन सकेका छैनन्। जिल्लामा चितुवा आतंक बढ्न थालेपछि प्रभावित क्षेत्रका पालिकाहरूले सचेतनामूलक कार्यक्रमलाई अगाडि बढाएका छन्। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले पछिल्लो समय चितुवा आतंक केही कम भएको जस्तो देखिएको बताए। चितुवाले मानिसलाई आक्रमण गरी क्षति नपुर्याए पनि कुकुर र बाख्रालाई भने आक्रमण गरिरहेको छ। उनले भने, अझै पनि ढुक्क भएर बस्ने स्थिति छैन। हामीले सबैलाई सचेत रहन आग्रह गरेका छौँ। साना बालबालिकालाई विद्यालय लग्दा अभिभावककै रेखदेखमा पुर्याउन भनिएको छ। साँझ बिहानको समयमा बालबालिकालाई एक्लै नछाड्न, वन जंगल जाँदा समूहमा जान भनेका छौँ। चितुवा नियन्त्रणका लागि पालिका स्तरबाट सचेतना बाहेकका अन्य काम भने भएका छैनन्। वन्यजन्तु भएका कारण यसको नियन्त्रणमा आफ्नो पहुँच नपुग्ने ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले बताए। उनले भने, वडास्तरबाट सचेतनाको काम त भइरहेका छन्। चितुवा नियन्त्रणका लागि डिभिजन वन कार्यालय लगायतका अन्य सरोकारवाला निकायसँग समन्वय गरेर अगाडि जान तयार छौँ। जिल्लामा 82,549 हेक्टर क्षेत्रफलमा 621 वटा सामुदायिक वन छन्। यो सँगै राष्ट्रिय र निजी वनहरू पनि छन्। यही वन क्षेत्रसँगै जोडिएर अधिकांश मानिसहरूको बसोबास रहेको छ। सामुदायिक वनले स्थानीय उपभोक्ताको जीवनस्तरमा सुधार पनि ल्याएको छ। वन क्षेत्रको संरक्षण र प्रवर्धन हुँदा क्रमिक रूपमा वन क्षेत्र वृद्धि पनि भएको छ। तर यही बढ्दो वन क्षेत्र र यहाँ विचरण गर्ने वन्यजन्तुका कारण अहिले मानव र वन्यजन्तु बीच द्वन्द्व बढ्दै गएको छ। घर घरमै चितुवा आएर आक्रमण गरी बालबालिकाको ज्यानै लिन थालेपछि सरोकारवाला निकायले चितुवा नियन्त्रणका लागि विभिन्न उपायहरू अपनाएका छन्। जंगलमा फुट ट्र्याप, क्यामेरा ट्र्यापिङ, विशेष सुरक्षा दस्ता,